राजनीतिक दलका।
मित्रहरू, यो लिम्चिमुङ गाउँपालिकाको सुरुवातीदेखि नै अलिकति कहीँ कतै नमिलेको आवाज हामीमा खड्किँदै आएका खबर यो यथार्थ छ। हामी चुनावको तोडाणपछि हाम्रो रणनीति र कार्यनीति हामीमा केही फेरबदलहरू भएका छ। हामीले दिएको नाराभन्दा अलिक विपरीत अनि दिशातर्फ हामी मोडिएका छौँ। हाम्रो चुनावी नाराभन्दा भिन्न प्रकारले हामी प्रस्तुत भएका हाम्रा जनप्रतिनिधिहरू भएका कुराहरू मैले महसुस गरिरहेको छु। अनि मैले यतिखेर के सम्झेको छु भने र हिजोको दिनमा पनि हामीले के सोच्दै आएका थियौँ भने जब यस्ता किसिमका मोडहरूमा हामी घुम्ती मोडहरूमा अनि चाहिँ यात्रा गर्न थाल्यौँ, अनि चाहिँ मेरो सोचमा एउटा कुरा आएका थिए, यिनीहरूले नजर एकातिर र निशान अर्कोतिर लायो, पक्कै पनि यसले शुभ सङ्केत गरिरहेको छैन, अब अशुभ सङ्केत नै गरिरहेको छ। यो अशुभ सङ्केतले हामीलाई लाभ होइन, हानितिर अनि यसले सङ्क्रमित गर्दैछ भन्ने खालका कुराहरूमा अत्यन्तै म चिन्तित परिरहेका थिएँ। यसको अलावा हामीले नारामा नभइकन अनि उठेका कुराहरू लिम्चिमुङ गाउँपालिका, सुनकोशी गाउँपालिकालाई लिम्चिमुङ गाउँपालिकातिर अनि यसै सङ्क्रमित गरियो। अब यहाँनिर होला अनि अत्याधिक मतले विजय गरेको 2/3 मतले अनि लिम्चिमुङ गाउँपालिकाको लागि उहाँहरूले जनमतका साथ अगाडि बढे। यो अनि यसै कुरालाई हामीले स्वागत गर्नुपर्छ, संविधानले उल्लेखित गरेका कुराहरूलाई हामीले स्वीकार्नै पर्छ। तर पनि भए गरेका र त्यहाँनिर भएका गैर अनि किराँतीहरूको मनमा केही न केही दुःख भावहरू प्रकट भएका थिए। यी कुराहरूलाई बुझ्ने काम गरिएन। ती जनप्रतिनिधिहरू भनेको किराँतीहरूको लागि मात्रै होइन, गैर किराँतीहरूको लागि पनि अभिभावक हो। यो अभिभावकत्व अनि निर्वाह गर्न ती सुरुवाती कालदेखि नै गर्न सकिरहेको अवस्था थिएन, मलाई दुःख लागेका थिए। यी सबै कुरालाई अनि यो वैधानिकता अनि पुरा गरे पनि तर त्यहाँका जनभावना बुझ्नको निम्ति केही अनि समाजमा गएर, नागरिक समाजमा गएर यो विचार हामीले अनि लिएका छौँ, यसको बारेमा बृहत छलफल गरौँ भन्ने खालका अनि यसै कुराहरूलाई अनि यसै विस्तार गरेको भए यो अझ राम्रो हुने थियो। तर जे भयो त्यो कुरा भयो, धेरैवटा कुराहरू असन्तुष्ट पक्षहरू आएका थिए। तर विकास चाहियो, समृद्धि चाहियो, नाम होइन काम गर्नेछ भन्ने खालका आशा हामीले बोकेर अगाडि बढ्यौँ। अनि आउँदा आउँदै हामीले अनि यसै व्यापक लिम्चिमुङ गाउँपालिकाका अनि यसै नागरिक समाजहरूमा असन्तुष्टका भावहरू घनघन थाल्यो। ती आवाजहरू अनि सिर्जना भए, ती आवाजहरूलाई अनि सङ्गठित रूपमा अगाडि बढाउनुपर्छ र त्यहाँका आवाज जनसरकारका विषय र आवाजहरूलाई चाहिँ एकमुष्ट तरिकाले अगाडि अनि यसै आवाज बुलन्द गर्नुपर्छ, अगाडि बढ्नुपर्छ भन्ने एउटा भावनाले प्रेरित भएकै कारणले गर्दा अनि हामीले आजसम्म अनि यसै यो सङ्गठनका विविध अनि चरणहरू पार गर्दै आयौँ। र यो चरणहरूमा हामीले के गर्यौँ भने अनि हामीले अनि यसै विभिन्न किसिमका चरणहरू पार गऱ्यौँ र यी चरणहरूमा चरणबद्ध तरिकाले आन्दोलन गर्दै आउँदा हामी अनि यो अनि ठाउँसम्म आइपुगेका छौँ। र यो हामीले अनि आज राज्यको महत्त्वपूर्ण अनि अङ्ग चौथो अङ्गमा रहेका पत्रकार मित्रहरूको सामु पत्रकार मित्रहरूको अनि सामु पत्रकार सम्मेलन गर्न गइरहेका छौँ। यहाँ भइरहेका र अनि असन्तुष्टहरू र भएका गतिविधिहरू र वर्तमान भएका गतिविधिका कुराहरूलाई अनि सरसर्ती म वाचन गरेर तपाईँहरू समक्ष सुनाउने छु, स्वीकार्नुहोला। लोकतन्त्र, नागरिक स्वतन्त्रता, मौलिक अधिकार, प्रेस स्वतन्त्रता, निष्पक्ष र सक्षम न्यायपालिका लगायतका मूल्य र मान्यतामा आधारित सङ्घीय लोकतान्त्रिक गणतन्त्र शासन व्यवस्थाको माध्यमबाट दिगो शान्ति स्थापना, विकास र समृद्धि आकाङ्क्षा सहितको नेपालको संविधान जारी भई संविधान निर्वाचन मार्फत स्थानीय तहको सरकार गठन भई जिल्ला उदयपुर लिम्चिमुङ गाउँपालिकाले स्थानीय सरकारको हैसियतले 14 महिना आफ्नो कार्यकाल पुरा गरेको बेहोरा सर्वविदितै छ। तर एक आर्थिक वर्ष समाप्त भएपछि विभिन्न अखबार तथा सामाजिक सञ्जालहरूमा आर्थिक न्यायिक समिति सम्बन्धी समाचारहरू प्रकाशन भएको र स्थानीय स्तरबाट समेत व्यवस्था असन्तुष्ट पैदा भएकोले हामी लिम्चिमुङवासी राजनीतिक दल, नागरिक समाज, बुद्धिजीवी, पत्रकार, युवा तथा सरकारवालाले संविधानको धारा 27 बमोजिम सार्वजनिक महत्त्वको विषय सूचनाको हकको व्यवस्था भए अनुसार सूचना सम्बन्धी ऐन 2064 को दफा 7 र 3 र 7 बमोजिम मिति 2075 4/21 गते आवास 74 75 र 75 76 को पारित नीति तथा कार्यक्रम तथा आवास 74 75 मा भएको खर्चको तेरिस सम्बन्धित गाउँपालिकाको गाईघाट स्थित सम्पर्क कार्यालयमा निवेदन मार्फत मागिएका हाम्रो निवेदन उप कुनै सुनवाई नगरी बरु उल्टै गापाकोले गरेको प्रगति प्रतिवेदनको सार्वजनिक सुनवाई नगरी आलेपका लागि कोलेनिका उदयपुरलाई पत्रचार गरेर आर्थिक क्रियाकलापलाई बदनीयपूर्वक ढङ्गले लुकाई छिपाई गर्न कोलेनिका मार्फत आलेप गर्न लागि सूचना प्राप्त भएपछि हामी 75 5/12 गते कोलेनिका उदयपुरलाई वस्तुगत खर्च विवरण कुनै मोलाहिजामा नपरी सत्य तथ्य एवं निष्पक्ष लेखा परीक्षणका लागि ध्यान आकर्षण पत्र समेत बुझाइएको र सम्बन्धित कार्यालयलाई समेत उक्त पत्र बोधार्थको रूपमा दिएको छ। साथै लिम्चुङबुङ गाउँपालिकाको विषयलाई लिएर विगत केही समय अघिदेखि विभिन्न पत्र पत्रिकामा आर्थिक अनियमितता भएको भन्ने समाचारहरू प्रकाशित भइरहेको र उक्त समाचारको विषयमा सामाजिक सञ्जालमा समेत प्रशस्त मात्रामा आइरहँदा जिल्ला उदयपुर गाईघाटबाट 2075 भदौ 21 गते प्रकाशित जनसभा दैनिकी पत्रिका जनभाव दैनिकी पत्रिकाको वर्ष 2 अङ्क 27 मुख्य पृष्ठमा 47
माथि नै उचालेर पढ्नु न।
झुटो आरोप लगाउने छ भने अराजक समूह हुन्छ उपाध्यक्ष रमिला राई भन्ने शीर्षकमा प्रकाशित अन्तर्वार्ता प्रयोग गरिएको अराजक भन्ने शब्दले हामी सबैलाई अपमानित मात्र होइन, पदीय मर्यादित ख्याल नगरी, मर्यादालाई ख्याल नगरी बेइज्जतीपूर्वक ढङ्गले अभिव्यक्ति दिनु हेपाहा प्रविधि हो भन्ने हाम्रो ठहर छ। त्यसैले अन्तर्वार्ताको क्रममा न्यायिक समितिका संयोजक तथा उपाध्यक्ष जस्तो गरिमामय पदमा आसीन व्यक्तिले सूचनाको हकलाई कुण्ठित गर्ने, आर्थिक अनियमिततालाई ढाकछोप गर्ने प्रयास गर्नु, सम्पर्क कार्यालयमा आफू अनुकूलका काम बाहेक अन्य कुनै काम कार्यान्वयन गर्न नमिल्ने अभिव्यक्ति दिने र आफ्नै मातहतका कर्मचारीले नै गरेको कामप्रति विश्वास नगर्ने जस्ता गैर जिम्मेवारीपूर्ण अमर्यादित कपोलकल्पित भ्रामक लज्जास्पद तथ्यहीन र अरूलाई होच्याउने प्रविधि
प्रवृत्तिले हामीलाई।
हामी पालिकावासी सबैलाई अपमानित गरिएको घोर आपत्ति प्रकट गर्दछौँ। आफ्नो पदीय मर्यादालाई समेत ख्याल नगरी अभिव्यक्ति दिने जनप्रतिनिधिले सार्वजनिक रूपमै आफ्नो कार्यशैली, विचार, अभिव्यक्ति तथा संस्थागत सुधार नगरेमा सम्बन्धित पदप्रति अनास्था व्यक्त गर्ने हाम्रो कानुनी उपचारको खोजी गर्न मात्र होइन, जनसभा जाने, जनता माझ जाने, धरना दिने र आवश्यक परे सबै खालका सशक्त आन्दोलनहरू गर्ने योजना यसै पत्रकार सम्मेलन मार्फत उद्घोष गर्दछौँ।
सूचना हरिसमितिले निवेदन दिएर माग गरिएको भनेर भन्नुभयो, त्यो कहिले दिनुभएको थियो?
सूचनाको हक चाहिँ अनि मिति 2075 4/21 गते हामीले 4 महिना 21 गते हामीले दिएका थियौँ।
4 महिना 21 गते।
उहाँहरूले किन?
त्यहाँको जिम्मेवार व्यक्तित्व छु र हाम्रै चाहिँ अब हाम्रै कम्युनिस्ट पार्टीकै चाहिँ अब हाम्रो नेतालाई नै हामीले त्यहाँ निर्वाचित बनाएका छौँ। तर उहाँले सार्वजनिक रूपमै पनि त्यहाँको दल केही होइन, म त्यो अरू जान्दिनँ, मिजास किराँती अरू जान्दैन, विकास चाहन्छ, विकास जान्दछ, यति कुरा जान्दछ, अरू कुरा जान्दैन भने भइसकेपछि त्यहाँ राजनीतिक दलको कुनै सम्बन्धन छैन। अहिलेसम्म राजनीतिक दलको सम्बन्धन छैन। त्यहाँको स्थानीय जनसरोकारवालाका पक्षहरूको बारेमा कुनै खोजी चासो छैन। उहाँको खालि अलि एकाङ्की र मनगत तरिकाले अगाडि बढेको भन्ने हाम्रो डम्याइ है।
गाउँपालिकालाई जति मेजरजीले हित गर्नुहुन्छ त्यति नै माया गर्ने व्यक्ति भएकोले हामी यहाँ मेजरजीसँग ठ्याक्कै उहाँले कुरो पैसा दिनु भन्ने मिल्ने भन्ने विषयमा चाहिँ मेरो अलिक मत मिल्दैन यहाँ। किन मिल्दैन भन्नुहुन्छ भने भोलि उहाँले कहीँ न कहीँ फर्जी बिल गरेर ल्याएर बनाउनु होला, हामी त्यसमा ताली पड्काइदिउँला, हामी त ताली पड्काउन सक्दैनौँ। उहाँले हामीले यस्तो किसिमले प्रस्ताव दिनु पऱ्यो कि सूचनाको हक कति धारा 2064 सूचनाको हक अन्तर्गत हामीलाई सूचना दिनु भएन। त्यसपछि हामी शङ्काको घेराभित्र उहाँलाई राख्यौँ। एउटा जति शङ्का हामी कम गरेको त्योभन्दा अलिक बढी शङ्काको घेराभित्र राख्यौँ।
भ्रष्टाचार नभएको भन्ने कुराको विरुद्धमा म भन्न चाहन्छु। ब्याङ्कमा अहिलेसम्म मौजदात रकम 1 करोड 60 लाख बराबर मात्रै ब्याङ्कमा रहेको कुरा जानकारी गराउन चाहन्छु। तर गाउँपालिका स्वयंले उपाध्यक्षले लगायतका साथीहरू मार्फत 3 करोडको धमास दिइरहनु भएको छ, 2 करोडको धमास दिइरहनु भएको छ। त्यो चाहिँ खालि के भने यसरी थप्दै थप्दै जाने, अब बस्ने कि यो चाहिँ खालि फर्स्यौट गरिएको फर्स्यौट गरिएको भन्ने हिसाबले आफूलाई आर्थिक अनियमितताको विपक्षमा उभ्याउने प्रयास गरिरहनु भएको छ।
हाम्रो माग भनेको कुरा अनि यहाँनिर सम्पूर्ण रूपमा पारदर्शिता होस्, विकासको चाहिँ नीति कार्यक्रमको बारेमा हैन, र त्यहाँका अनि विकास निर्माणका कामहरू प्रगतिहरू के भएको छ, हुन लागेको कुरा के हो, घटना के हो र परिघटना के हो भन्ने बारेमा यथार्थ हामीलाई जानकारी हुनु पर्दथ्यो। यो हुन सकिरहेको छैन।